सबजनालाई मेरो नयाँ भ्लगमा। के छ, सबैजना सन्चो हुनुहुन्छ? हामी चाहिँ एकदमै सन्चो छौँ। आज चाहिँ रोपाइको दोस्रो दिन रहेको छ। बिहानको 4 बजेतिर यहाँ मम्मी र ड्याडीहरू त 3 बजे हो कि 2 बजेबाट उठिराख्नु भएको छ, यताउति गरिराख्नु भएको छ। यता गोरुको लागि यहाँ नुन सुन थिचेर भुस दिएर गोरुको लागि मासु सासु भन्ने जस्तो, मान्छेको मासु, मान्छेले खाने मासु जस्तो तिनीहरूलाई भुस सुस बनाइराख्नु भएको छ। अब पछितिर बनाउला, अहिले बिस्तारामा छु, मुख सुख धुनु पऱ्यो। पानी सानी सब चार रेडी पार्नु भएको छ अरे। यसो हेरेर मनोरञ्जन गर्नुहोला।
ल, हाम्रो गाउँघरतिरको रोपाइ यस्तै हो, के गर्ने।
2-3 घन्टा आउँछ त।
यस्तो देख्न सक्नुहुन्छ, यहाँ पनि भात दिएको थियो अरे। अलि ठुलो आयो भने त ल आधा आधा गरौँला हुन्छ। यस्तो छ।
2 घन्टा जति आउँछ।
पर लगाउनुपर्छ हाम्रो बारी, हजुरहरूलाई थाहा नै छ, मैले देखाएको त्यो के भन्छ त्यसलाई,
यहाँनिर रोक्यो त।
मैला सञ्जाल।
के सानो जान्छ?
मैला सञ्जाल उतापट्टि।
ड्याडी आउनुभयो भने यहाँ त 2-3 घन्टा जति मात्रै पानी आउँदैन
पुरै चढिसक्यो सबमा पानी, पानी सबमा चढिसक्यो। ए त्यो माथि नै साउन लास्ट मान्छे त त्यो पानी ल्याएको र पानी ल्याएको यहाँबाट। ए जोत कति जोत्यो त? ए ल ल, म उता माथि बस्छु। ए ल ल, यस्तो छ यताकोलाई चाहिँ पानीको लागि अलिकति लड्नुपर्छ, गर्नुपर्छ। अहिले देखाउँला, भाइले साउँदै रहेछ नि त। ल, यहाँ खुट्टा अलिक काटेर अलिक कस्तो अल्छी लाग्यो, फेरि अलिकति काट्यो भने दुख्ने बर्खाको बेला। यता रोपेर हरियो फर्किन लागिसक्यो हाम्रो, भर्खर रोप्दैछौँ। यो कति बेला हुन्छ, आज यताको बारी भ्याइन्छ कि भन्ने कुरा हो। सो अब पछितिर भेटौँला। साको साको भिडियो बनाउँला। अहिले भाइले साको, भेनाले साको, गोरु ल्याउनु भनेको छौँ छिटो छिटो। त्यही भएर एकछिन पछि भेटौँला। अहिले त्यो देख्न सक्नुहुन्छ, अब यहाँ दिपेशले साउँदैछन्, यतातिर अलिकति मिल्दैन जस्तो छ। खै ड्याडी आउँदा समात्नु त मोबाइल, ड्याडी मोबाइल समात्नु न। योमा अलि पानी हाल्नुपर्छ क्या दमाउनलाई त। खोलिदिउँ। हाम्रो चाहिँ यस्तो हुन्छ अलिकति। यति यति खोल्यो भने त भइहाल्ला नि, होइन? अँ खन्छ, यहाँनिर खन्नु पर्ने भएको छ। नाइ उतातिर अब हिलो निकाल्नलाई ठिकै हुन्छ होला। यस्तो देख्न सक्नुहुन्छ पानीहरू। दिपेशको साई हेर्नु, दिपेशको साई हेर्नु सक्नु, देख्नुभयो? सानै भयो भने तगडा छन्, टाठो बाठो पुरै खतरा। हेर्नुहोस् त्यो पहेँलो भेस्टमा कालो माटो देख्दा कति खुसी लाग्छ बर्खाको बेला। धुने मैले हो फेरि। हेर्नुहोस्, गोरु पनि कहाँ भाग्ने हो र? ए
Going to Korea.
अँ हेर्नुहोस् हेर्नुहोस्। ल अब पछि एकछिन जस्तो भेटौँ ल। ल है त, देख्न सक्नुहुन्छ यहाँ हालत पुरै बेहाल छ, पुरै यहाँ पुरै थकाइ लागेर भोक लागेर हैरान। 11-12 बजे कि बजे। देख्न सक्नुहुन्छ यता अब खेतालाहरू हुनुहुन्छ, बिउ उखाल्दै हुनुहुन्छ, बिउ सिद्धेर पुरै। देख्यो जुम गरेर ल ठिक छ, देख्नु नि। यहाँसम्म पुरा छौँ अहिले। यो लगभग यो बारी सिद्धिन लागेको छ पुरै होइन। अहिले माथितिर जानुपर्छ फेरि छिटो छिटो खाना खाएर, त्यो भएर यतातिर अलिक कामको चटारो परेर यसो अहिले देखाउन कतिसम्म भयो। ए रोपेको चाहिँ यहाँसम्म छ है, यहाँ माथिको गरा छैन, माथिको दुईवटा गरा बाँकी छ। यहाँसम्म रोपेको छ है। हेर्नुहोस् न, त्यो गोरुले पनि कुरा सुन्छ कि, अब गोरुलाई पनि देखाउन त्यहाँ कुरा सुनेको। ल यता यता। अब यहाँ चाहिँ अब अलिअलि बलिने पानी छ, टक्क आकाशबाट परेर यहाँबाट चुइने अनि नुहाइ धुवाइ गर्न लाने, हात खुट्टा धुने, तर कुलोमा पानी आएको छ नुहाइ धुवाइ गर्नलाई चाहिँ होइन। कसो भन्छ? अनि हेर्नुहोस् त, चल्ला चल्लीहरू पुरै सुतेछ नि, मोबाइल हेरेर टेक्सेर पुरै चल्ला चल्लीहरू त यस्तो छ हालत। ल अब फेरि अब पछि भेटौँला, धेरै सागो सागो यताउता त देखाउन पाइएको छैन। अब भिडियो फेरि कति बेला बन्छ भन्दाखेरि उता देखाउ त पहिला के कति बेला बन्छ भिडियो पनि टोइलेट गएर आएको बेला। ड्याडले पनि खाना खान लाग्नु भएको छ, ड्याडले चाहिँ खाना खाइराख्नु भएको छ गम कि गम। अब म पनि खान्छु खाना। यता देखाउ हुन्छ, हेर्नुहोस् हालत यस्तो छ। दिवेशको हालत पनि देखाउनुहोस्, उनले चाहिँ गरासरा लगाउने काम।
फोटो त आफै खल्तीले जान्छ।
अनि अर्को खेताला, हाम्रो खेताला यता भान्जा यस्तो। ओहो, अरू खेतालाहरू त सुतन दासवाला छन्।
के मनीषी।
ल अब पछितिर भेटौँला। तर देखाउन पाइने त होइन, चटारो छ कामको, त्यही भएर पछि अब कुनै बेला मिलाएर देख्न सक्नुहुन्छ त। मेरो हालत पुरै खलात खुनत पलात पुनत पुरै यस्तो छ माथिदेखि तलसम्म पुरै। यो मम्मीले के पकाउनु भएको हो मम्मी? यो दाल हो। अनि यताको बारी लगभग भ्याइयो, कस्तो लागिरहेको छ हजुरलाई?
खुसी लाग्छ, कस्तो लाग्ने
अब यताको बारी कसले रोप्ने त? यो बारी भोलि जोत खन गरौँला अनि रोपाउँला बरु होइन।
भाँडा तैँले माझेको नानी?
अँ खाना खाएर हजुरलाई सजिलो लाउनु।
कसले माझेछ?
ओहो हिरोहरू, ओ हिरोहरू यता उता, ओ पन्टा पन्टे हिरोहरू। ल यिनीहरूको ताल, ड्याडीको ताल हेर्नुहोस् यहाँ, देख्न सक्नुहुन्छ। मासु कटिङ पुरै। कति केजी काटिराख्नु भएको छ ड्याडी? 4 किलो। ए ल म बाहिरतिर देखाउन चाहन्छु अब खेतबारीमा। हेर्नुहोस्
उता बनाउनु रोप्नु लागेको।
यता देख्न सक्नुहुन्छ, यता रोपेको छ हामीले। दिवसलाई हेर्ने आज धन्य धन्य रोक्यो बिचरा, धन्य रोएर यहाँ हैरान पऱ्यो। अँ ल भिडियो गराउन लाग्छु, ल भिडियो गर्न काटिसकेँ, तेरो साह्रो पो आएको छ त मोबाइल। ल ल रोप्नु त अब, खै छ्याप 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 गरेको सुनाम माथिबाट तेर्सोमुखी यसरी बनाउँछु।
भइन्छ कि।
यहाँ पुग्यो, हिजो माथिसम्म रोपेको थियो, अनि बिहान बिहान यो पोलभन्दा माथिबाट लरक्क तल मरक्क माथि सरक्क तल पुग्यो, भ्याइयो यो बारी। हेर्नुहोस् त्यहाँ बाउसीहरू, एकछिन बाउसीहरूको इन्टरभ्यू लिन जाऊँ न।
भ्लगको बाहना भने यता उता डुल्न पाइँदो रहेछ यार। मैले छिटो मोबाइल किन्नु पऱ्यो यार।
कस्तो यताउति डुल्नु हो र अहिले? अहिले
भ्लग नबनाउँदै भए यहाँनिर आएर खुट्टा हलाउनु त हुन्थ्यो। बाहना फेरि फेरि
यसो दिनु परेन।
जानु
अहिले यहाँ ग्रुप फोटो खिच्नुपर्छ, कोही कोदालो समातेको, कोही जुवा समातेको, ट्याक्क स्टिकरमा देख्नु पऱ्यो।
समातेको यस्तो हङ लागेको खुट्टा
के सोच्यौ तिमीले? तेरिका
17 वर्ष पुगेछ नि त त्यो भने यार।
तेरिका, त्यस्तो न, म त यहाँ राम्रै सोचेको थिएँ। ओहो, मभन्दा बाठो भइसकेछन् भनेपछि। भान्जा फेरि लास्टै लजाउने यार, के हो रे?
काम फेरि गरेछ भने आज भान्सा पनि पेलान्समा परेछ भने पुरै सब पेलान्समा पऱ्यो आज। ओहो न, आज जतिको पेलान्समा त को पऱ्यो होला।
हाम्रो यहाँ एकजना भान्जा 3 बजेदेखि।
कति बजेदेखि लागेको दिपेश तिमी? लाइट बाली बाली होइन?
मा तर के भन्छ पत्याउँदैन होला हेर, 3 बजीदेखि लाग्यो भनेर।
4 बजेदेखि होइन भने पत्ता होला बरु।
हल्का उज्यालोमा कम फाट्या मेरो।
अब 3 बजेदेखि काम गरेँ, अब अल्छी नमानेर लाइक गरिदिनु होला भन्न पऱ्यो।
अब मेरो भ्लग लागि गरिहाल्थ्यो होला, दाजुको भ्लग अब गर्दैनन् कि कोही कोहीले।
यस्तै छ, के गर्ने, बल्ल बल्ल 60 पुग्यो, कहिले घट्छ कहिले बढ्छ यार।
मेरो त घटेकै छैन क्या।
अब जान्छु। अब हेर्न सक्नुहुन्छ यता हाम्रो दिदीहरू पुरै छ्याप छुप छ्याप छुप रोपिराख्नु भएको छ। के हो यो धन्नै भाउजूले यार, मलाई त बिउले हानेर पर फाल्नु भएको। यतापट्ट हिलो पर्ने त होइन कि, हेर्नु
त्यहाँ गोरु लगाएर स्याहार कत्रा।
त्यसरी बनाउनु पऱ्यो। छ्याप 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 गराउनु त खै।
रित्तै आएको नदेखाउनु फेरि।
वाह, भाउजू दिदीहरू पुरै लागिराख्नु भएको छ है। हेर्नुहोस् यहाँ दिदी फेरि ओहो दमदार पारामा। उता उता दिदी हेर्नुहोस् त्यहाँ, ऊ सिधै सक्नुभयो। यता बनाउन के पुगेको थियो त्यहाँ त सिद्धेर पनि फेरि फुकालिसक्नुभयो अर्को मुठा। हेर्नुहोस् न भाउजू पनि एबार लागि परिराख्नु भएको छ त्यहाँ, घाम पानी नबनेर। हजुर भन हजुर, अर्को बारी चोखै छ यार, नहजुर भनौँ क्या। ल अब म चाहिँ यसो लाग्नु पऱ्यो यता चाहिँ, यसो बाउसे बन्नु पऱ्यो एकछिन। हेर्नुहोस् अब यहाँ यस्तो छ गोरुको हालत पुरै। पानी सानी पुरै सुक्खा राम। ओ भान्जा श्री के छ? उहु, ठुलो नतान न, हेर न हेर न, ठुलो तानेको यता हेर न, ठुलो नतान न, हेर न हेर न, यता हेर न, अझ अर्को डन होइन। आँखामा के लाउने हो, त्यो निधारमा के लाउने हो, पऱ्यो होइन आँखामा। यस्तो यस्तो गर न, यसो कला देखाउ न आफ्नो कला हो। यहाँ आएर भान्जी मेरो पुरै के गरेछन् हौ भान्जी? लदाउँछन्।
कस्तो हो यस्तो तिखो गरेको यो?
तेलमा पस्ला फेरि गाडीको चक्का हो यो। उही मसला ससला बनाएर रेडी छ। ल अब पछितिर भेटौँला, अब यसो मासु बनाउनु बेला।
हाई गरिदेऊ न कसै कसैले।
हुनहार यहाँ मिलन बगाले म यहाँ रोपिरहेको छ आज।
धुलोमा फाल्थ्यौँ नानी, भाइरल हुनु।
यति छिटो रोप्छ केटा मान्छे, पछि फेरि
बनाइहाल्छ नि छिटो रोपेर।
फ्याप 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 रोपेको बनाउँछ नि फेरि सिद्धेको होइन।
हेर्नुहोस् हाम्रो देवर बाबुले रोप्नु भएको, यसो देउरानीले हेर्नु होला
अझ
विदेशबाट।
राम्रो देखिरहेको छ भाउजू,
एकदम राम्रो छ।
रोपेको कस्तो छिटो छिटो देखेको छ कि नै?
नाइ
छिटो भएन त गएर गरायो।
ल अर्को गरामा जान्छौँ होइन।
त्यहाँ बाँझो छोड्यो अहिले।
ल भान्सा यहाँ देखाउनु, म पनि रोप्छु।
देखाउनु सबैलाई।
देखाइरहेछौ? ल आउनु भाउजू।
यति बिउले पुग्छ किन अझ?
मैले त गाडी हालेँ है।
गाडी हाली।
टोपीमा राख्नु पर्ने
यता आयो जेठीबारी।
भान्जी भन न कस्तो भइरहेछ मामाले रोपेको?
राम्रै भएको छ नि।
भान्जीले फेरि बोल्दै बोल्ने रहेछ। मैले एकछिन रोक अनि अहिले फेरि बनाऊ है। छिटो रोपेछु भान्जी मैले।
छिटो छिटो रोप्नुहुन्छ त नि।
सर्पा क्या लास्टमा अहिले बिउ बोकेर फोटो खिच्नलाई है। एउटा एउटा दुईवटा तिनवटा
सबै त्यो बिउमा उभिएर खिचाउनु लाग्यो एक।
बिउमा उभिएर ल भइगयो होला भान्जी। अहिले एकछिनमा फोटो खिच्नुपर्छ, लक नलगाए पनि हुन्छ। ठिक छ। हेर्नुहोस् यहाँ मान्छे सँगसँगै यहाँ कुखुरा पनि काम गर्छ के। ल त्यो देखाउ त मान्छे कुखुरालाई अलि जुम गरेर त खै, जुम गर्न आउँछ? यस्तो यस्तो गरेर त ए भएको छ। हो त्यो कुखुराहरू हेर्नुहोस्, कोही यहाँ अब काम गर्दैछ यसो रेखदेख हेर्दै गर्दैछ, कोही त उता कुखुरा पस्न लागिसक्यो। यता मान्छे दिदीले अताको अता हुनुहुन्छ, भान्जीलाई मैले झन् क्यामेरा बनाएको छु। माथि माथि देखाऊ है, टच नगर्नु।
तरकारी बनाएको न बुहारी।
छिटो छिटो भान्जी हेर है तल खसलाई। हेर्नुहोस् अब ड्याडीको उता बाजेलाई देखाउ त, यस्तो छ पारेर ड्याडीको पेट देखाएर होइन।
अब यो कपडा आज खाइदिन्छु, पखाला लागेर पनि लाग्छ।
यता अब कुखुराहरू हेर्नुहोस् यहाँ, कोही गरामै छन् काम गर्दैछन् हामी जस्तो, कोही त यता आएर गइसक्यो आफ्नो आफ्नो घरतिर पुरै कोठामा जाँदैछ पुरै सर्प पारेर। भन मान्छे। ल अब के देखाउँछ तिम्रो भाइलाई देखाऊ अब। आऊ उता हेर आगोमा जाउला हेर त, अघिदेखि नाङ्गे छ नि भान्जा। अब त भन्यो भने थोलो तान्छ न त होइन। मम्मीलाई देखाऊ अब यता बजैलाई। हेर्नुहोस् मम्मी चाहिँ यहाँ पुरै खानासाना बनाएर रेडी पारेर पुरै सरसफाइ गरिराख्नु भएछ। अब खाइहाल्ने अहिले।
अँ, त्यसैलाई खुवाउनु पठाउनु।
ए ल ए खै त मासु देखाउनु एकचोटि। आउनु त खोल्न मासु। ल आउनुहोस्, ल मम्मीको पछि पछि जानुहोस् जानुहोस्। जाऊ जाऊ अगाडि जाऊ जाऊ।
लिनुहोस् यो मासु, खेतलालाई मासु बनाएको आज।
उयोनिर लाइट छ, उयो लाइट छ, यहाँनिर लाइट हो, त्यो थिचेर बालो त। ए हेर्नुहोस् मासु आज के को बुङ्गुरको मासु होइन, बुङ्गुरको मासु।
भयो अब
ल छोडिदेऊ, बुङ्गुरको मासु पाक्दैछ आज। यसो खेतालाको लागि ठ्याक्कै मेसो पनि परेको बुङ्गुर काट्ने हाम्रो।
एउटा छोटो खेत भइयो, अब एउटा खेत छ।
अब अर्को खेत बाँकी छ। ल आज अहिले नै यति नै, एकछिन पछि भेटौँला, अब पछितिर राखिदियो। हाम्रो चाहिँ खाना खाने टाइम भयो साथीहरू। आजको रोपाइ भ्याएर
यो लाटोले बुरुकमा झगडा गरे।
किन के भन्छ?
हेर्नुहोस्,
रोप्नु
ड्याडी मम्मी ट्याक्क खाइराख्नु भएको छ। दिपेशले खाएर भइसक्यो होइन। अब सब के कस्तो लाग्यो ब्लगहरू भन्नुहोस्।
के भन्छ?
चाँचेको मासु पनि हेर्नुहोस् अनि खानुहोस्।
हजुर,
एउटै खुर्सानी खुर्सानी मैले दुईवटा खुर्सानी
मासु।
देखाइराख, मासु देखाइदिएको अरे।
ड्याडीको यो चाहिँ दिपेशको क्या यताको गिथलेको। ल
मासु राम्रो रहेछ है।
ल अब के कस्तो लाग्यो भन्नु होला।
यो खुट्टाहरू।
यसो गाउँले लाइफ हो, गाउँले लाइफको भिडियो छ भन्नु होला कमेन्ट सेक्सनमा।
त्यही मात्र खुर्सानी मैले फेरि हेरिरहेको थियो।
भन्दै अब आजको भ्लग यतै एन्ड गर्नु पर्यो। हेरेर साथ दिनुभएको धन्यवाद छ। नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्नु होला भन्दै आजको भ्लग यतै एन्ड गर्छु। हस् त, धन्यवाद।